नमस्कार, स्वागत छ कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा। कार्यक्रम आशीर्वादमा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूको जीवन गाथा प्रस्तुत गर्ने गर्दछौँ। सत्कर्ममा जीवन व्यतीत गर्ने हाम्रा अग्रजहरू आफैमा ज्ञान, सिप, अनुभवको खानी हुनुहुन्छ। यसै सन्दर्भमा विशेष गरी अल इन्डिया रेडियोमा 4 दशक बढी समय व्यतीत गर्नुभएका अर्थात् लामो समय काम गर्नुभएका अग्रज व्यक्तित्व एवं लेखक प्रकाश प्रसाद उपाध्याय आज हामीसँग हुनुहुन्छ।
यो अल इन्डिया रेडियो हो। अब प्रकाश प्रसादबाट समाचार सुन्नुहोस्। आजका मुख्य समाचार। देशमा भर्खरै प्रतिनिधि सभाका लागि निर्वाचन सुसम्पन्न भएको छ।
नेपालमा सञ्चार माध्यमको विस्तार भइ नसकेको तत्कालीन परिवेशमा अल इन्डिया रेडियोमा गुन्जने यो नेपाली आवाज थियो प्रकाश प्रसाद उपाध्यायको।
सबै रिजल्टहरू प्रकाशित भइसकेका छन्।
विक्रम सम्वत 2000 सालमा सप्तरीको राजविराज जन्मनुभएका प्रकाश प्रसाद उपाध्यायले 42 वर्षसम्म अल इन्डिया रेडियोमा रहेर काम गर्नुभयो। रेडियोबाट प्रसारण हुने नेपाली कार्यक्रममा अनुवादक उद्घोषकका रूपमा काम गर्नुभएका उहाँ सन् 2004मा सेवानिवृत्तपछि भने स्वदेश फर्कनुभयो। उमेरले 8 दशक पार गरिसक्नुभएका उपाध्याय अहिले समाजसेवासँगै पारिवारिक एवं रचनात्मक गतिविधिमा आफूलाई सक्रिय राख्नु भएको छ।
अवकाश प्राप्त गरे पनि जीवनको सक्रियता चाहिँ सकिएको छैन। बिहान उठेदेखि आफूलाई कुनै न कुनै रूपमा एक्टिभ राख्छु। जस्तै बिहान उठ्यो, अब चिया खायो, त्यसपछि के किनमेल गर्न दुध लिन गयो, अखबार किन्न गयो। यस किसिमले सुरु भएको दिनचर्या दिनभरि नै प्रायः म व्यस्त नै रहन्छु। लेखन कार्य पनि गर्ने गरेको छ मैले, पत्रिकाहरूको लागि लेख्छु, बेला बेलामा पुस्तकहरूको समीक्षा पनि गर्छु, अनि अनुवाद कार्य पनि गर्छु, अनि दुई चारवटा सामाजिक प्रतिष्ठानसित गाँसिएको छु, अनि ती प्रतिष्ठानहरूको बैठकहरूमा पनि भाग लिन, तर त्यो सधैँ हुँदैन। अहिले हालका महिनाहरूमा भनौँ 7वटा किताब प्रतिष्ठानले निकाल्यो, शान्ता श्रेष्ठकै आफ्नै कृतिहरू। त्यसमा पनि अलिकति आफ्नो मेरो केही न केही भूमिका रह्यो, त्यसमा पनि व्यस्त रहेँ। त्यसै किसिमले जीवन, हिन्दीमा भन्छन् नि, जीवन चल्ने का नाम चल्ते रहो सुबह शाम, त चलायमान छ।
नेपालमा राणा शासन अन्त्यसँगै सर्वसाधारणसम्म शिक्षाको लहर सुरु हुँदै थियो। सप्तरीको गोविन्दपुर गाउँमा जन्मनुभएका प्रकाश प्रसाद उपाध्यायले स्थानीय विद्यालयमा माध्यमिक तहसम्मको अध्ययन पूरा गर्नुभयो। शिक्षाकै सिलसिलामा दिल्ली पुग्नुभएका उहाँ परिवारको रुचि विपरीत सञ्चारकर्मसँग जोडिन पुग्नुभयो।
वास्तवमा म त्यहाँ जागिर खान गएको थिइनँ, म त्यहाँ पढ्न भनेर गएको थिएँ। पढ्न पनि कसरी भनेदेखि मेरो जन्मस्थल मधेस, राजविराज सप्तरी, होइन, त्यहीँबाट मैले एसएलसी पास गरेँ। यो 15 सालको कुरा हो। अब हाम्रा अभिभावकहरूको चाहना थियो कि म विज्ञान विषय लिएर इन्जिनियर बनौँ भन्ने किसिमले। त राजविराजमा विज्ञान विषय पढाउने क्याम्पस थिएन, आर्ट्सको थियो कलेज, तर विज्ञानको कलेज थिएन। त मेरो काका हुनुहुन्थ्यो दिल्लीमा, त उहाँले थाहा पाउनुभयो, थाहा पाएपछि उहाँले मलाई बोलाउनु भयो, ल यहीँ आइज, यहीँ पढ भनेर। गएँ, तर मलाई अब त्यो नियति भन्छ नि, भाग्यमा इन्जिनियर नहुनु लेखेको रहेछ। त्यहाँ गएँ। अब यहाँ हामीले हिन्दी मिडियममा पढेको राजविराजमा, मधेसमा त्यति बेला हिन्दी मिडियममै पढाइन्थ्यो, नेपालीको पठन पाठन थिएन। राजा महेन्द्र आएपछि नेपाली भाषा अनिवार्य भयो। अनि त्यहाँ गएँ। त्यहाँ गएपछि अब हरेक विषय किताबहरू पनि त्यस्तै अलिकति गहकिला खालका हुन्थे। मलाई अप्ठ्यारो हुन थाल्यो विषय पढ्नलाई। फिजिक्स त्यस्तै गाह्रो, केमिस्ट्री त्यस्तै गाह्रो, अरू म्याथमेटिक्सका किताबहरू त्यस्तैकै गाह्रो, नबुझ्ने म। 2-3 महिना मैले यसो अभ्यास गरेँ। अनि मैले काकालाई भनेँ, काका मबाट यो पार लाग्ला जस्तो छैन।
त के गर्छस् त? मैले म आर्ट्समा सिफ्ट गर्छु। त हुन्छ पढ। अनि म आर्ट्सपट्टि गएँ। अनि मैले त्यहाँबाट बिए पास गरेँ दिल्ली युनिभर्सिटीबाट। किरोडीमल कलेज थियो है। त्यति बेलाको त्यो कलेज पनि अलि प्रेस्टिजियस, अहिले पनि छ प्रेस्टिजियस। अब अहिले त कस्तो भइसक्यो, कतिसम्म भइसकेको छ भने 90%, 90%भन्दा कम नम्बर पाउनेले प्रायः एडमिसन पाउने गाह्रो छ त्यहाँ त्यस कलेजमा। तर मेरो भाग्यले साथ दिएको, म 40% पाए पनि त्यति बेला मैले एडमिसन पाएँ। अनि त्यस किसिमले पढ्दै गएँ। पढ्दै गएपछि के भयो भने अल इन्डिया रेडियोमा एउटा गोर्खाली कार्यक्रम भन्ने हुन्थ्यो बेलुकीको बेलामा, गोर्खा ट्रुप्सहरूको लागि त्यो विश्वयुद्धको बेलामा त्यो चलाइएको त्यो कार्यक्रम। त अब सैनिकहरू त त्यसमा हुँदैन थिए, सिभिलियनहरू नै थिए। त त्यहाँ दुईजना मात्रै स्टाफ हुनुहुन्थ्यो, भएका स्टाफहरूले एक एक गरिकन राजीनामा दिन थाल्नुभयो, जानुभयो पारिवारिक समस्याले गर्दा। अनि त्यो दुईजनालाई पनि के पर्थ्यो भने एकजना बिदामा गयो भने अर्कोलाई समस्या। अब त्यति बेला मलाई साँच्चै भन्यो भने अभ्यास त थिएन अनुवादको, तर अब आवाज त्यति बेला एउटा नियम के थियो भने डाइरेक्टरले कुनै पनि मान्छेहरूलाई 400 रुपियाँको तलबसम्म नियुक्ति गर्न पाउने र आवाज चाहिँ नि सुटेड टु the mic, माइकको अनुकूल हुनुपर्ने। त्यति बेला मेरो आवाज अब राम्रो त रह्यो होला, त एकातिर मेरो एउटा पक्ष कमजोर भए पनि आवाजको आधारमा मलाई त्यहाँ क्याजुअल आर्टिस्टको रूपमा मासिक करारमा बोलायो उनीहरूले। मैले काम गर्थेँ, काम त अलिअलि गर्न थालेँ। तर के भने सानोतिनो न्युजहरू आइटमहरू उहाँ मलाई दिनुहुन्थ्यो, म त्यो अनुवाद गर्थेँ, उहाँहरूले दिएको न्युजलाई पढ्थेँ। अनि उहाँको अङ्ग्रेजी न्युजको जुन पाण्डुलिपि हुन्थ्यो र जो अनुवाद हुन्थ्यो त्यसलाई म ट्याली मिलाउँथेँ, कसरी अनुवाद गरिएको छ भनेर। यस किसिमले मैले 2-3 महिनामा सिकिहालेँ ट्रान्सलेसनको कला। सुरुमा 2 महिना चाहिँ मलाई गाह्रो भयो, टु भेरी फ्रेङ्क है। तर अब सातामा 5 दिन न्युज रिडिङ म गर्थेँ, 2 दिन उहाँहरू गर्नुहुन्थ्यो।
नेपालमा रेडियो नेपाल मात्र रहेको त्यो समय विशेष गरी नेपालको राजनैतिक एवं समसामयिक गतिविधि बुझ्नका लागि अल इन्डिया रेडियोको नेपाली प्रसारण लोकप्रिय मानिन्थ्यो, जहाँ नेपालका राजनीतिज्ञ, बुद्धिजीवी, कलाकार लगायत अन्तर्वार्ता दिन पुग्दथे। दिल्ली विश्वविद्यालय पढ्दा अमिताभ बच्चनसँगै क्लासमेट रहेको एवं सञ्चारकर्ममा काम गर्दाका अनुभूतिहरू उहाँका लागि रोचक र सुन्दर रह्यो।
अमिताभ बच्चन त्यति बेला त अब फिल्ममा गएका थिएनन् पनि, हामी जस्तै थिए। उनी चाहिँ नि हिन्दीका एकजना प्रसिद्ध कवि हुनुहुन्छ हरिवंश राय बच्चन, हरिवंश राय बच्चनका छोरा। त हामी उनलाई देख्दथ्यौँ, उनी साइन्स विधाका, म चाहिँ नि आर्ट्स विधाको। देख्थ्यौँ, ए बच्चनजीको छोरा हो भन्यौँ, त्यति हामी लिफ्ट दिँदैन थियौँ, वास्ता गर्दैन थियौँ। अब कोही अब एकजना अर्को हुनुहुन्थ्यो हिन्दीका कवि विष्णु प्रभाकर, उनको छोरी पनि हाम्रै सहपाठी, हाम्रै क्लासमा आउनुहुन्थ्यो। हिन्दी उहाँको एउटा ऊ थियो, सब्सिडरी सब्जेक्ट थियो, त आउनुहुन्थ्यो हाम्रो उसमा, त उहाँसँग चिनजान हुन्थ्यो। त्यस्ता धेरै थिए। अनि हामीसँगै पढ्ने जसलाई मैले त्यति बेला चिनिनँ भनौँ न, पछिबाट उनीहरू रेडियोमा आउनु थाले। अरे यो त हाम्रै कलेजमा पढेको केटो हो, रेडियोमा ड्रामामा आउँथे। एक दुईजना त फेरि टेलिभिजनमा पनि स्टाफ भएर आए, एक दुईजना फिल्ममा पनि गए, त्यस्ता त्यस्ता भए। माओवादीको जनयुद्ध थियो, चरम सीमामा थियो है। अनि सुरक्षाको बडा कडा व्यवस्था, कति बेला कुन जिल्ला बन्द हुन्थ्यो ठेगान हुँदैन थियो है। त मैले ड्राइभरलाई भनिदिएको थिएँ, भाइ कहीँ रोक्ने होइन, फटाफट हिँड है। अनि एक ठाउँमा सुरक्षाकर्मीहरूले रोके, यसमा के छ? म रिटायर भएर आएको, मेरा घरका उपयोगका सामानहरू। ए कहाँबाट ल्याएको? दिल्लीबाट। के गर्नुहुन्थ्यो? म त्यहाँ काम गर्थेँ। कहाँ काम गर्नुहुन्थ्यो? अल इन्डिया रेडियोमा। कति पेन्सन छ? पेन्सन छैन। अल इन्डिया रेडियोमा के गर्नुहुन्थ्यो? म समाचार वाचक थिएँ। ए ल पढ्नुहोस्, कसरी भन्नुहुन्थ्यो समाचार पढ्नुहोस् त। यो मैले लेखाएको छु किताबमा, पढ्नु होला। अनि अब म के त्यहाँ मैले अब यो अल इन्डिया रेडियो हो, अब प्रकाश प्रसादबाट समाचार सुन्नुहोस्। आजका मुख्य समाचार, देशमा जनयुद्धको आगो बलिरहेको छ। सुरक्षाकर्मीहरूले तैनातका साथ, मुस्तैदीका साथ आफ्नो कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ। त्यसले गर्दा एकातिर अशान्ति छ भने हिँड्ने डुल्ने मान्छेलाई शान्तिको वातावरण छ, ल जानुहोस्।
4 दशक रेडियो कर्ममा बिताउनुभएका प्रकाश प्रसाद उपाध्याय आफैमा रेडियोको महाविद्यालय हुनुहुन्छ। यही कर्म र जीवन भोगाई अनुभवहरू सँगाल्दै उहाँको रेडियो जिन्दगी कृति प्रकाशित छ। यसैगरी वीर जातिकी अमर कहानी, नेपाली लोककथाएँ कृतिसँगै नेपाल एवं भारतका पत्र पत्रिकामा कथा, लेख, हास्य व्यङ्ग्य लेखन तथा हिन्दी नेपाली शब्दकोश निर्माणमा पनि संलग्न रही काम गर्नुभएको छ।
मैले सुरुमा चाहिँ उहाँलाई चाहिँ एउटा अल इन्डिया रेडियोमा लामो समय आफ्नो अनुभव भएको सञ्चारकर्मीको हिसाबमा चिनेको हो। यो चाहिँ एउटा बाहिरी मेरो चिनजान भयो। त्यसपछि मेरो व्यक्तिगत रूपमा चाहिँ उहाँसँगको सम्बन्ध भनेको म आफै सम्बन्धित भएको पुस्तक दुईजना कलाकारहरूको यो आत्मवृत्तान्त निस्किएको थियो। एकजना धातु मूर्तिकार, वरिष्ठ धातु मूर्तिकार सन्तकुमार साके र अर्को राजेश सवाले, उहाँहरू दुवैजना धातु मूर्तिकार हुनुहुन्छ र त्यो आत्मवृत्तान्तमा चाहिँ संयोगवश भन्नुपर्छ हाम्रो प्रकाश सरले चाहिँ पुस्तक समीक्षा गर्नुभयो। त्यसरी नै मेरो व्यक्तिगत चिनजान चाहिँ उहाँसँग त्यो हिसाबमा भयो। अनि मैले उहाँको व्यक्तित्वलाई चाहिँ कसरी भन्दा पनि मैले उहाँको कुनै पनि सञ्चार मिडिया अन्तर्गत उहाँले बोलेको त्यस्तो नसुनेको हुनाले त्यो आफ्नै उहाँको अनुभवको कुरा भयो, म त्यसमा खासै मैले बोल्दा नमिल्न सक्छ। पुस्तक समीक्षाको कुरामा चाहिँ अब एउटा लेखकीय हिसाबमा म संलग्न भएको किताबमा कसैले पुस्तक समीक्षा गर्छ भने मलाई चाहिँ के फिल हुन्छ भने उहाँले जसरी समीक्षा आइसकेपछि चाहिँ त्यो समीक्षा मैले पढिरहँदा चाहिँ म त्यहाँ त एउटा पुस्तकमा कम्तीमा 60-70 हजार वर्ड हुन्छ कम्तीमा पनि, अब त्यसमा उहाँले कुन कुरालाई विशेष ध्यान दिएर समीक्षा गर्नुभयो त्यो कुराले एउटा पिन्च हुने रहेछ। अब हाम्रो त विषयवस्तु सबै इम्पोर्टेन्ट जस्तै गरी हामीले लेखेको हुन्छ, तर त्यसमा मध्ये पनि उहाँले समीक्षा लेख्ने क्रममा चाहिँ एउटा पात्रसँग जुन कथा त्यो एउटा पुस्तकमा हुने पात्रसँग उहाँ जसरी अक्षरको मार्फत उहाँ साक्षात्कार भएको जस्तो हुने हो नि त। खास त उहाँको पनि व्यक्तिगत हिसाबमा त्यो लेखन कसरी भयो, के प्रोसेसबाट भयो, उहाँको चिनजान नभए पनि उहाँले त्यो पुस्तक पढिरहँदा त्यो पुस्तकको अक्षरहरूसँग उहाँले जसरी साक्षात्कार गरेर उहाँले लेख्ने शैलीमा चाहिँ उहाँले साह्रै बुझेको जस्तो चाहिँ मलाई फिल भयो। त्यो भनेको विभिन्न किसिमको त्यसमा अब जातिगत कुराहरू आउन सक्छ, उहाँ आफू हुर्किएको धरातल अर्कै जात जातिबाट भइकन पनि यो जुन मैले मेरो रिलेटेड पुस्तकको कुरा गरेँ उहाँहरू भनेको नेवार समुदायबाट हो, त्यो एउटा त्यो कुरा हो भने अर्को कुरा चाहिँ उहाँ आफू अनुभवको हिसाबमा सञ्चारकर्मी, तर पुस्तक समीक्षा एउटा मूर्तिकारको गरिरहँदा के कुराले उहाँलाई छोयो भन्ने कुराले पनि मलाई चाहिँ विशेष चाहिँ उहाँको अनुभव चाहिँ धेरै हिसाबमा एउटा राजनीतिक चेत, आर्थिक चेत, सामाजिक चेत चाहिँ उहाँमा धेरै मैले भेटाएको छु। त्यो हिसाबमा चाहिँ मैले उहाँको व्यक्तित्वलाई यसरी नै चिनेको छु।
अल इन्डिया रेडियो आकाशवाणीमा सेवा गरेर 48 वर्ष उहाँ त्यहीँ बस्नुभयो र अनि रिटायरमा अवकाश प्राप्त गरेपछि नेपाल फर्किनु भयो। त्यसपछि हामीसँग भेट भयो अनि उहाँलाई हामी एउटा राम्रो अनुवादक, राम्रो पत्रकार, राम्रो रेडियोकर्मी, राम्रो लेखक अनि व्यङ्ग्यकार पनि हुनुहुन्छ, समीक्षक हुनुहुन्छ। त्यस्तो रूपमा चाहिँ हामीले उहाँलाई चिनेका छौँ। अब यो पेसा नै यस्तो हो, निरन्तर यात्रा, निरन्तर अध्ययन, हैन, आफ्नो जानेको बुझेको कुरा निरन्तर जनतालाई पस्किनु पर्ने पेसा नै यस्तो हो नि त। त्यसैले हामीले जति जानेका छौँ, जति बुझेका छौँ, जनतालाई दिइरहन्छौँ कि हामी पेसा नै यस्तो हो। उहाँ त अब झन् हामीभन्दा अघिल्लो पुस्ताको, उहाँले आफूसँग भएका ज्ञान बुद्धि विवेकहरू सबै उहाँले लेखनी मार्फत दिइरहनुहुन्छ। अब रेडियोमा गर्नुहुन्जेल रेडियोमा गर्नुभयो, त्यसपछि उहाँले लेखेर उहाँले विभिन्न नेपालमा पनि विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिका लगायत विभिन्न पाक्षिक, मासिक विभिन्न पत्र पत्रिका मार्फत पनि लेखहरू लेखेर उहाँले सम्प्रेषण गरिरहनुहुन्छ र जनतालाई बुझाइरहनुहुन्छ। उहाँले अहिलेसम्म पनि निरन्तर गरिरहनु भएको छ।
उहाँ काममा मेहनती हुनुहुन्छ, गरिब गुरुवालाई माया गर्नुहुन्छ, अनि गड फेरिङ पनि हुनुहुन्छ, सहनशील हुनुहुन्छ। मलाई त रमाइलो लाग्थ्यो उहाँको इन्डियनहरूसित बस्नुहुन्थ्यो, इन्डियनहरू पनि एकदम फ्रेन्डली हुन्थे। म गार्डनमा पनि जानुहुन्छ, घरको काम यही बाहिर सपिङ वपिङ गर्नुहुन्छ।
त्यही हो, लेख्ने पढ्ने।
सेवानिवृत्तपछि स्वदेश फर्कनुभएका प्रकाश प्रसाद उपाध्यायले नेपालमै पनि सञ्चारकर्ममा जोडिने प्रयास गर्नुभयो, तर विविध कारणवश सम्भव हुन सकेन। यद्यपि रेडियो नेपालसँग जोडिएर पनि केही कामहरू भने गर्नुभयो।
लेख्ने विधा चाहिँ नि मैले सुरुमा आएपछि अब समय कसरी बिताउने, अब हामी दुईजना छौँ घरमा, अब हामीहरूको कस्तो छ भने गफसफ कुराकानी भए पनि अब हामी आपसमा तास खेल्दैनौँ है, कसैको हुन्छ नि तास खेलेर बस्ने होइन, या अरू के किसिमको। त अब यिनको आफ्नो रुचि, मेरो आफ्नो रुचि, लेखन कार्यमा म बिजी भएँ। पत्र पत्रिकामा यिनी प्रारम्भमा मैले पत्र पत्रिकाको लागि लेखेँ, गोर्खा पत्रको लागि म्याक्सिमम्, अनि यो राजधानी भन्ने राष्ट्रिय दैनिक छ त्यसको लागि म्याक्सिमम्, मतलब हरेक हप्ता मेरो लेख कुनै न कुनै पत्रिकामा आइरहेको थियो। त्यसपछि मधुपर्कमा पनि आयो, उसमा यो युवा मञ्चमा पनि आउने, मुनामा पनि लेख्थेँ बच्चाहरूको लागि, हौ अब आफूलाई व्यस्त राख्नको लागि, सक्रिय राख्नको लागि त्यस किसिमले सक्रिय रह्यो। तर के भइदियो भने त्यो बिचमा अब हुन्छ नि त्यो बगिराखेको खोलामा पनि कहिलेकाहीँ पहिरो गएर त्यस्तै मेरो लेखनमा व्यवधान आइपऱ्यो। मेरो श्रीमती बिरामी परिन्, सिकिस्त है, प्राणघातक रोग नै भनौँ न एक किसिमले। अब ईश्वरको कृपा सिज ओके now है। अनि त्यसपछि मेरो लेखन कार्य बन्द भयो। अब लेखन कार्य बन्द भयो, तर उही हो, एउटा ढोका बन्द भएपछि अर्को ढोका खुल्छ भने जस्तै यो रामराज प्रसाद सिंह स्मृति प्रतिष्ठानले मलाई एउटा काम दियो, उहाँको आत्मवृत्तान्त निस्किएको थियो, त्यसलाई हिन्दीमा अनुवाद गर्नुपर्ने, अनि त्यसको हिन्दीमा अनुवाद गरेँ होइन। यस किसिमले केही न केही फाटफुट काम पनि मैले पाइराखेँ।
अलिकति राज्यले खोज्नु पनि पर्छ, अब कुन कुन विधामा को को व्यक्तिहरूले कसरी आफ्नो जीवन बितायो, त्यो कुराले समग्र राष्ट्रलाई चाहिँ कस्तो प्रभाव परेको छ भन्ने हुन त त्यो मूल्याङ्कन आफैमा गाह्रो प्रोसेस पनि होला। अब त्यो हिसाबमा चाहिँ अलिकति राज्यले मूल्याङ्कन गरेर त्यो त अब नीतिगत कुरा पनि होला, हामीले यस्तो गर्नुपर्छ भन्नुभन्दा पनि अब सरकारी स्तरबाटै आउनेहरूको छुट्टै व्यवस्था छ पनि, नभएको होइन। अब उहाँको केसमा उहाँको अल इन्डिया रेडियोमा एउटा देशभन्दा बाहिर अन्तर्राष्ट्रिय जगतमा काम गरेको हिसाबमा चाहिँ अलिकति राज्यले त्यो कुरा त्यो समस्या नबुझेको हुनसक्छ, त्यो आफैले पनि कहीँ गएर खुलाउनु पर्ने हो कि होइन। त्यस्तो भएको केसमा चाहिँ उहाँ मात्र एउटा उदाहरणीय पात्र त हो नि, उहाँ जस्तो अरू पनि हुनसक्छ। त्यही भएर यो चाहिँ एक किसिमको यो एक आपसमा पारस्परिक कुरा भएको हुनाले चाहिँ आफू पनि कहीँ कतै जानुपर्ने हो भने जानु पर्यो। र त्यो चाहिँ अब मेन मैले राज्य संयन्त्रलाई भन्दा चाहिँ उहाँहरूले पनि एक किसिमले अनुभवी मान्छेलाई चाहिँ एउटा जोगाउनुपर्छ। त्यसले गर्दा चाहिँ पछि पनि यो किसिमको मान्छेहरू नेपाल भनेर फर्किन्छ भन्ने कुरा पनि मुख्य कुरा हो। त्यही भएर त्यो राज्यको नीतिमै उनीहरू आफै त्यसमा आँखा खुल्नु पर्यो भन्छु म त्यसमा चाहिँ।
है। नेपालमा अवकाश प्राप्त भइसकेपछि सरकारी स्तरबाट के कस्तो सुविधा छ, कस्तो जीवनयापन हुन्छ भन्ने कुरा अनभिज्ञ छैनौँ, हामीलाई थाहा छँदैछ। भारतमा पनि त्यस्तो रहेछ। उहाँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ, भारतमा 42 वर्ष सेवा गरेर उहाँ फर्किनु भयो अस्थायी कर्मचारी भएर। भारतीय सरकारले उहाँलाई कुनै त्यस्तो 42 वर्ष काम गरेको आफ्नो सेवाग्राहीलाई, आफ्नो कर्मचारी 42 वर्ष सेवा गरेकोलाई कुनै त्यस्तो पेन्सन को रूपमा त्यस्तो कुनै सेवा सुविधा दिएर उहाँलाई फर्काइएको होइन। यो पनि हामीले उल्लेख गर्नुपर्ने, मनन गर्नुपर्ने, बुझ्नुपर्ने कुरा हो। त्यसैले उहाँले आजीवन सङ्घर्ष जुन गर्नुभयो त्यसरी पनि अहिले पनि गरिरहनु भएको छ।
तर मैले के देखेँ भने हरेस खानु हुँदैन, हरेस खानु हुँदैन। अब जसरी अब प्रकृतिमा पनि हामी हेर्छौँ, अब कति सामान्य छ अहिले। अब के ठेगान साँझमा 2 बजे 3 बजे हुरी आइदिन्छ है, कहिलेकाहीँ असिना पनि परिदिन्छ होइन, यो आँपका बोटहरूमा लागेका मुजुराहरू पनि झर्छन् होइन। त त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो होइन, कुनै न कुनै रूपमा केही न केही प्रभावले हामीलाई उ गरिराखेकै हुन्छ, सताइराखेकै हुन्छ है। तर हरेस खानु हुँदैन, रातपछि बिहान उज्यालो हुन्छ होइन। मलाई एउटा कुरा म भन्छु, अल इन्डिया रेडियोमा काम गर्दाखेरि मैले एउटा कुरा के जानेँ भने, एउटा शिक्षा मैले के पाएँ या प्रेरणा मैले के पाएँ भने गीतबाट, गीतको माध्यमबाट।
जस्तो एउटा गीत छ, रातभर का है मेहमान अँधेरा, किसके रुकेगा सबेरा। अँध्यारो छ बिहान भइहाल्छ होइन। अब 6 घन्टाको अँध्यारो हो कि 7 घन्टाको अब अँध्यारो हो होइन, अँध्यारो त हुन्छ। त यस किसिमले यस्ता कतिवटा गीतहरूले मलाई एउटा प्रेरणा दिइराखे। ममा निराशा भन्ने कुरा बहुतै कम, चिन्ता चाहिँ नि हुन्छ। हेर्नुहोस्, चिन्ता कसरी हुन्छ भने त निराशा भएन।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो अग्रज व्यक्तित्व, पत्रकार, त्यसै गरी अल इन्डिया रेडियोमा लामो समय काम गर्नुभएका अग्रज व्यक्तित्व साथै लेखक व्यक्तित्व पनि हुनुहुन्थ्यो प्रकाश प्रसाद उपाध्याय। उहाँसँगको कुराकानी अनि यो प्रस्तुतिसँगै आजको लागि पनि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि फरक प्रसङ्ग विषयवस्तुसँगै उपस्थित हुनेछौँ। आजको प्रस्तुतिबाट आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।